दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछाने विरुद्ध सुप्रिम सहकारी प्रकरणको बहस चलिरहेको छ, तर रवि लामिछानेले आफ्नो बयान सार्वजनिक गरेका छन्। उनी पक्राउ परेका भए पनि पक्राउ नपर्दै पनि बयान आउने हो, उनले बयान दिएका छन्। उता बुटोलमा सुप्रिम सहकारी प्रकरणमा पक्राउ परेका अभियुक्तहरूलाई थुनामा राखेर कारबाही गर्ने वा तारिखमा छोडेर कारबाही प्रक्रियालाई अगाडि बढाउने भन्ने सम्बन्धमा बहस चलिरहेको छ। हिजो मङ्गलबारदेखि यो बहस जारी छ, आज पनि बहस चल्नेछ। थुनछेकको बहसमा के आउने हो, त्यसमा पूर्व उपराष्ट्रपतिका छोरा समेत अभियुक्तको रूपमा आरोपित भएर पक्राउ परेका छन्। उनी पनि थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्ने वा तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने बारेमा फैसला हुनेछ रूपन्देही जिल्ला अदालतबाट। यो प्रकरणले गृहमन्त्री रवि लामिछानेको प्रतिष्ठामा आघात पुगेको छ। हुन त प्रहरी प्रतिवेदनले पनि रवि लामिछानेको निर्दोषिता एक किसिमबाट प्रमाणित गरेको छ, किनभने रवि लामिछानेको नाममा जो कर्जा प्रवाह गरिएको छ त्यो रवि लामिछानेको नामको खाता भए पनि त्यो कम्पनीसँग अथवा गोर्खा मिडिया प्रालीसँग जोडिएको खाता हो। त्यो खातासँग रवि लामिछानेको कुनै सम्बन्ध छैन। रवि लामिछानेले त्यो खातामा रकम जम्मा गर्न पठाएको पनि होइन। रवि लामिछानेले त्यो खातामा जम्मा भएको रकम हिनामिना गरेको पनि छैन, त्यो अथवा चलाएको पनि छैन। त्यो खातासँग, त्यो रकमसँग रवि लामिछानेको कुनै सम्बन्ध छैन। यो कुरा प्रहरीको छानबिन प्रतिवेदनले स्पष्ट गरेको छ र जिल्ला अदालतमा दायर गरिएको मुद्दामा पनि यही कुरा लेखिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा प्रतिवेदनमा के लेखिएको छ भने कानुनी प्रक्रिया पुरा नगरी रवि लामिछानेको नाममा कर्जा प्रवाह गरिएको देखिएको, यो शब्द प्रहरी प्रतिवेदनमा उल्लेख गरिएको छ। कानुनी प्रक्रिया पुरा नगरी भन्नासाथ यो कानुन व्यवसायीहरूले, वकिलहरूले राम्रोसँग बुझ्न सक्ने भाषा हो यो। वकिलहरूले बाहेक अरूलाई बुझ्न अलि कठिनै हुन्छ। कानुनी प्रक्रिया पुरा नगरी कुनै पनि कर्जा प्रवाह गरिन्छ भने त्यो कर्जा फेक हो। रवि लामिछानेको दाबी यही रहेको छ। मेरो नाममा जो कर्जा भनेर जारी गरियो र मेरो नाममा जो रकम जम्मा गरिएको भनिएको छ त्यो फेक हो। रवि लामिछानेले आफ्नो बयानमा स्पष्ट गरेका छन्। आफ्नो बयान उनले फेसबुक सञ्जालमा सार्वजनिक गरेका छन्। उनले सार्वजनिक गरेको फेसबुक सञ्जालको बयानमा 10,000ले लाइक गरेका छन् र त्यही सङ्ख्यामा 10,000ले कमेन्ट गरेका छन् र धेरैले त्यसलाई सेयर पनि गरेका छन्। यसको अर्थ के हुन जान्छ भने रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेको आफूमाथि लागेको अभियोग सम्बन्धमा जो भनाइ छ त्यो भनाइप्रति सामाजिक सञ्जालमा समर्थन ओहिरिएको छ। अहिले बाहिरबाट पनि केही मिडियाहरूले र केही राजनीतिक पार्टीका नेताहरूले रवि लामिछानेले राजीनामा गर्नुपर्छ, राजीनामा गरेर आफू विरुद्ध लागेको आरोपको छानबिनको बाटो खुला गरिदिनुपर्छ भनेर पनि आवाज उठाइरहेका छन्। राजीनामा माग गर्नेहरूलाई स्पष्ट रूपमा सामाजिक सञ्जालले भनेको छ, आरोप लाग्दैमा राजीनामा गर्नुपर्ने हो भने यो देशका कुनै पनि राजनीतिक नेताहरू बाँकी रहने छैनन्। धेरै नेताहरूको विरुद्धमा उजुरी पर्न जानेछ। कतिपय नेताहरूको विरुद्धमा त भएकै घटनामा उजुरी पर्न जानेछ र कतिपय नेताहरूलाई नभएको मिथ्या आरोप लगाएर यस्तै रवि लामिछानेका विरुद्धमा सिर्जना गरिएको जस्तो फेक आरोप सिर्जना गरेर मुद्दा लगाउन सकिनेछ र राजीनामा माग गर्न सकिनेछ। के त्यो अवस्थामा यदि मुद्दा लाग्यो अथवा कुनै प्रश्न उठ्यो भनेपछि प्रश्न जसको विरुद्धमा उठेको छ त्यो व्यक्ति जिम्मेवारीमा छ भने त्यो जिम्मेवारीबाट राजीनामा गर्ने भनेर मान्यता स्थापित हुन्छ भने रवि लामिछानेले राजीनामा गर्नुपर्छ। यो सुझाव सामाजिक सञ्जालमा रवि लामिछानेलाई व्यापक रूपमा आएको छ। रवि लामिछानेले आफ्नो बयानमा के भन्नुभएको छ? रवि लामिछानेको बयान म पढेर सुनाउन चाहन्छु। रवि लामिछानेले सबभन्दा बढी आक्रोश सञ्चार माध्यमप्रति व्यक्त गरेका छन्। उनले एउटा सञ्चार माध्यमको नाम किटानी गरेर सामाजिक सञ्जालमा लेखेका छन्, कान्तिपुर लगायतका केही मिडियाहरूले आज फरक तरकारी पस्केका छन्। आलु काउली खाँदा खाँदा वाक्क लागेको थियो, आज काउली आलु आएछ, फरक त्यति हो। दुईवटा बुँदामा रवि लामिछानेले आफ्नो बयान सार्वजनिक गरेका छन्। बुँदा नम्बर 1 मा उनले भनेका छन्, रवि लामिछानेको नाममा फेक धितो ऋण खाता क्रिएट गरी ऋण प्रवाह भएको देखाइएको हो, ऋण लिएको होइन। मेरो व्यक्तिगत खातामा सहकारीको पैसा आएको, लिएको, गएको केही होइन, छैन। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाईसी फर्म, 3 पुस्ते विवरण लगायतका कुनै विवरण छैन। ल्याप्चे हस्ताक्षर समेत छैन। अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्रै छ। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छिन् कि कसैले नाम लेखिदिनु भनेको भरमा रवि लामिछानेको नाम लेखिदिएको मात्रै हो। यति भए प्रश्न भएन र? यो बयान प्रहरीको कस्टडीमा गएर बयान गर्न परे पनि रवि लामिछानेले गर्ने बयान यही हो। अदालतको कठघरामा गएर बयान गर्न परेछ भने पनि रवि लामिछानेले गर्ने बयान यही हो। यो बयान सामाजिक सञ्जालमा आएको बयानको आधारमा भन्नुपर्दा स्पष्ट हुन जान्छ कि रवि लामिछानेले ऋण पाऊँ भनेर निवेदन दिएका पनि छैनन्, केवाईसी भरेका पनि छैनन्, कुनै ऋण प्राप्त गर्नको निम्ति कुनै फर्म पनि भरेका छैनन्, उनले आफ्नो नागरिकता पेश गरेका छैनन्, उनले आफ्नो 3 पुस्ते पेश गरेका छैनन् र उनको खाता भनिएको खातामा यी सबै विवरण पनि केही छैनन्। त ब्याङ्कमा रहेको खातालाई समेत रवि लामिछानेले आफै प्रभावित गरेर त्यसमा रहेका आफ्ना व्यक्तिगत विवरणहरू पक्कै पनि हटाउन लगाएको त होइन होला। यदि हटाउनै लगाएको रहेछ भने पनि प्रहरी कस्टडीमा गए पनि यही कुरो प्रमाणित हुने हो, अदालतमा गए पनि यही प्रमाणित हुने हो। सामाजिक सञ्जालमा रवि लामिछानेले दिएको बयान सही हो कि गलत हो, यो विषयमा छानबिन गर्न प्रहरी निकाय सक्षम छ। प्रहरी निकायले छानबिन गरेको छ। प्रहरी निकायसँग छानबिन गर्ने क्रममा सरकारी वकिल पनि सहभागी भइरहेको हुन्छ। सरकारी वकिलले कानुनी दृष्टिकोण पनि त्यहाँ अपनाएको हुन्छ। यसरी रवि लामिछानेको यो बयानले स्पष्ट गर्दछ रवि लामिछानेमाथि लगाइएको सहकारी प्रकरणको यो कर्जा सम्बन्धी आरोप सरासर गलत हो। मिडियाहरूबाट समाचार आउँदाखेरि कमसेकम तथ्यगत कुरा के हो? सहकारीमा रवि लामिछानेको 3 पुस्ते नआउनु, नागरिकता पेश नहुनु, केवाईसी नभरिनु, रवि लामिछानेको दस्तखत पनि कतै नदेखिनु, नगरिनु, यो सबै प्रकरणले रवि लामिछानेको नाममा सृजना गरेको कर्जा फेक आइडी सृजना गरेर उनलाई फसाउनको निम्ति, उनलाई विवादमा तान्नको निम्ति, उनको लोकप्रियतालाई खस्काउनको निम्ति गरिएको चालबाजी हो भन्ने कुरा स्पष्ट हुन्छ। रवि लामिछानेले अगाडि भन्नुभएको छ, के अभियोग पत्रमा मैले गैर कानुनी ऋण लिएको भन्ने पुष्टि भएको छ र? अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा तत्कालीन समयमा सेयर धनी रहेको बाहेक रवि लामिछाने भन्ने व्यक्तिले सुप्रिम सहकारी ठगी गरेको भन्ने कुनै प्रमाण कागजातहरूबाट पुष्टि भएको कतै केही छ? म जीबी राईले ल्याएको लगानीको आम्दानीको स्रोत हेर्ने अधिकारी थिएँ कि? ऋण मागकर्ता थिएँ कि? ऋण दिने सहकारीको आधिकारिक व्यक्ति थिएँ कि? म 2-4 करोड ठकठाक गरेर जीवन धान्न पर्ने हैसियतहीन मान्छे हुँ कि? अभियोग पत्रले त स्पष्ट पारेको छ त कि कान्तिपुरले छुट्टै अभियोग पत्र प्राप्त गर्यो? अदालतमा अभियोग पत्र दायर भएको मुद्दामा सहकारी सञ्चालनमा महत्त्वपूर्ण जिम्मेवारीमा रहेका 28 जना प्रतिवादीहरूले के कति रकम कुन प्रतिवादीले ठगी गरी हिनामिना गरेको भनी बिगो दाबीसहित प्रतिवादी कायम भइसकेकोले फेक ऋणी क्रिएट गरिएको व्यक्तिलाई बयान लिने, मुद्दा दायर गर्ने, प्रतिवादी कायम गर्ने, कार्य आफै कानुन विपरीत होइन र? प्रमाण चाहिन्न कि कान्तिपुर हेडलाइन नै सारा प्रमाण हुन्? नाम लेख्दै ऋण लिँदै तिर्दै गरेका कैयौँ मान्छे मध्ये म पनि एक रहेछु। कान्तिपुरकै एक कर्मचारी पनि रहेछन्। अनि गैर कानुनी ऋण प्रवाहमा मेरो कसरी संलग्नता हुन्छ? कान्तिपुरको समाचारमा आए जस्तो सरकारी वकिलले अभियोग पत्रमा रवि लामिछानेले गैर कानुनी रूपमा ऋण लिएको पुष्टि भएको छैन। बुँदा नम्बर 2 भनेर बयानमा लेखिएको छ। बुँदा नम्बर 1 पटक पटक पढ्नुहोला, बुझ्ने गरी पढ्नुहोला। अन्त्यमा म सहकारी ठगी कार्यमा कहीँ कतैबाट नजोडिएको र नदेखिएको प्रमाण सहितको तथ्य पुष्टि हुँदाहुँदै प्रहरीको अनुसन्धान र अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने कार्यमा नलाग्न सबैलाई अनुरोध गर्दछु। फौजदारी न्यायको सिद्धान्तले प्रमाण र कानुनको आधारमा दोषी प्रमाणित गर्नुपर्छ भन्छ। प्रमाणको अभावमा कानुन विपरीत मलाई बलजफ्ती प्रतिवादी कायम गराउन विशेष गरी कान्तिपुर किन उत्प्रेरित गरिरहेको छ? यसको जवाफ मै खोज्छु, छिट्टै खोज्छु। थोरै धैर्य गर्नुहोला। मैले आजसम्म आफ्ना शुभचिन्तकहरूलाई निराश बनाएको छैन। उनले सामाजिक सञ्जालमा बयानै जसरी आफूमाथि लागेको आरोपको बारेमा स्पष्ट हुने गरी कतै आग्रह पूर्वाग्रह नराखेर यो बयानलाई पढ्ने हो भने रवि लामिछानेको नाममा फेक आइडी बनाएर उनको फेक आइडीमा रकम जम्मा गरिएको रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। त्यो रकम जम्मा गर्ने महिलाले पनि, जुन महिलाले रवि लामिछानेको नाममा जम्मा गरेकी छिन् रकम, उनले पनि यो कुरा पुष्टि गरिसकेको अवस्था छ। त्यसकारण रवि लामिछानेको दोष एउटा मात्रै देखा पर्न सक्छ अहिलेको अवस्थामा। गृहमन्त्रीको कुर्सीमा बसिसकेपछि यत्रो सहकारीका निक्षेपकर्ताहरूलाई ठगी गर्ने जीबी राई पक्राउ गर्नतर्फ रवि लामिछानेको ध्यानाकर्षण किन भएन? यो मुख्य प्रश्न हो। सामाजिक सञ्जालमा धेरैको प्रश्न यही छ, रवि दाई कहाँ छन् जीबी राई? जीबी राईलाई पक्राउ गर्नुहोस्, तपाईमाथि लागेको आरोप आफै छर्लङ्ग हुन्छ, त्यो नै सबैभन्दा सटिक जवाफ हुनेछ। कहाँ छन् जीबी राई? जीबी राईलाई पक्राउ गर्नु तपाईको कर्तव्य हो। हिजो गृहमन्त्रीको जिम्मेवारीमा नरहँदासम्म तपाई सम्पूर्ण रूपमा निर्दोष हुनुहुन्थ्यो भन्ने लाग्थ्यो। अहिले गृहमन्त्री नै तपाई हुनुहुन्छ। तपाईले जीबी राईलाई पक्राउ गर्न पहल कदमी नगर्नु। मलेसियामा छन् वा संसारको जुनसुकै मुलुकमा छन् भने पनि पत्ता लगाउन गाह्रो छैन। उनको राजधानी नम्बर पक्कै पनि होला। त्यो राजधानी नम्बर कुन कुन देशहरूमा अवतरण गरेको छ त्यो आधारमा पनि पत्ता लगाउन सकिन्छ। त्यस आधारमा पनि रविजी तपाईले जीबी राईलाई पक्राउ गर्न आफ्नो पहल कदमी देखाउनै पर्छ। गृहमन्त्रीको कुर्सीमा जो व्यक्ति बसे पनि गर्नुपर्ने काम यो उसको कर्तव्य हो, उसको दायित्व हो, उसको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी त्यही हो। यदि त्यो जिम्मेवारी निर्वाह गर्न सकिँदैन भने गृहमन्त्रीको कुर्सी चाहिँ व्यर्थ हुन्छ, निरर्थक हुन्छ। किनभने जे काम गर्न भनेर त्यहाँ पुगिएको हो त्यही काम गर्न सकिँदैन भने त्यो कुर्सी ओगटेर बस्नुको मात्रै कुनै अर्थ हुन्छ र? यो प्रश्न रवि लामिछानेजीले आफूसँग पनि सोधिरहनु भएको छ पक्कै पनि, किनभने सञ्चारकर्मीको हैसियतबाट उहाँले हिजो धेरैजनासँग सोधेको प्रश्न हो यो। यो प्रश्न उहाँले आफूसँग पनि सोध्न हिम्मत गर्नुपर्छ, छाती फराकिलो गर्नुपर्छ। उहाँलाई सामाजिक सञ्जालमा आएका सुझावहरू हुने सुझावहरूतर्फ पनि ध्यानाकर्षण हुनुपर्छ। सुझावहरूलाई कार्यान्वयन गरियो भने पक्कै पनि निर्दोषिताको प्रमाणपत्र त्यही हुनेछ रवि लामिछानेजीको। हस्, अहिलेलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।